हामी यहाँ छिरिसक्यौँ, रुमभित्रको राज यहाँ छुट्टै छ फेरि।
दर्शन ढोकिदियो क्या, भित्र ट्रायल रुममा बसेर हो क्या।
नमस्ते। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome. सबैजना सन्चै र आर्मी हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै र आर्मी छु। अनि आज चाहिँ हामी चाहिँ अहिले चाहिँ दुईजना ट्याक्क कलङ्कीमा, ट्याक्क कलङ्की चोकमा छौँ। अगाडि चाहिँ चोक भयो, यो चाहिँ अब बुटोल जाने अब कता कता हुन्छ यहाँहरू सबै छुट्टिन्छ गाडीहरू चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ हाम्रो प्यारो बहिनी जयलाई भेट्न जान थालेको, लक्ष्मी बहिनी र अनि भुषान ज्वाइँलाई चाहिँ भेट्न जान थालेको। अनि कल सल भइसकेको थियो, अनि यहीँ आएर पनि भेटेन भने फेरि भ्युवर्सहरूले मलाई गाली गर्नुहुन्छ, के हो पारा भन्नुहुन्छ। त्यही भएर नि अनि म आफैलाई पनि भेट्न मन थियो। मैले अस्तिदेखि चाहिँ आएको दिनदेखि चाहिँ म भेट्न जान खोजिरहेको थिएँ, अनि हल्का फुल्का कामले गर्दाखेरि नि खासै पाएन। अनि आज चाहिँ त्यही हामी जानेवाला छौँ दुईजना भएर। उहाँले चाहिँ मलाई लोकेसन दिइसक्नु भयो, लोकेसन चाहिँ मलाई थाहा छैन त्यति, लोकेसन म ट्र्याक गर्छु र त्यसपछि हामी बिस्तारै बिस्तारै जान्छौँ। म अब लोकेसनतिर हेर्छु, एकछिनमा भेटौँ है त। सो गाइस, अनि आज चाहिँ हामी आइसकेको छौँ हाम्रो प्यारो बहिनी जयकोमा, अनि के अरे कपाल भ्लगै हजुरले चिन्नुहुन्छ नि त, सो त्यहाँ आइसकेको छौँ। अब चाहिँ हामी जानेवाला छौँ भेट्नको लागि। यो इन्टरभ्यू होइन फेरि, यता इन्टरभ्यू होइन कि भाइ, यो भ्लग हो यार। हेर ल, हेलो भन्ने
ल हेलो भनिदेऊ ल।
हेलो,
नाम के हो भन्ने, MHS vlog.
एकैछिन नाम लेख्नु।
ए नदेखाएको याद गरौँ न अलिकति memory.
ल
M M H S, yes very good, yes very good.
MHS MHS
हामी जाऊँ यता।
हामीलाई पनि हालिदिनु ल दाइ।
अब देखाइदियो त, उता देखाइदियो त, भयो।
के को युट्युबको हो? युट्युबको हामी big fan.
ल ल बिग फ्यान ल।
Big fan, big fan, big fan, big fan.
ल सो गाइस, अब हामी यहाँ छिरिसक्यौँ। अब हामी यहाँभित्र रुमभित्र जान्छौँ। रुमभित्रको राज यहाँ छुट्टै छ फेरि।
दर्शन ढोकिदियो क्या,
नमस्ते। फाइनली हामी चाहिँ आइसक्यौँ है।
कपडा फेर्दै थियो कि भित्र।
भित्र ट्रायल रुममा बसेर हो क्या।
ल हामी चाहिँ आइसकेको छौँ है। अनि यही यो कलेक्सन देखाइदियो त, यहाँको कपडाहरू कलेक्सन अब के के चाहिन्छ हजुरहरूलाई
स्वागत छ काठमाडौँमा। पाहुनाहरू।
हेर्नु त उकेर मान्छेको
होइन। एलबी कलेक्सन है त नाम चाहिँ।
ल फेरि निस्किन्छ कि ऊ फेरि झऱ्यो।
तर बबल रुमहरू चाहिँ डेकोरेसन दामी लाग्यो मलाई नि है।
के दामी लाग्यो खास?
यो बनाएको हजुरहरूले दामी
ए कोठा नै दामी, कोठा नै दामी हो। ल स्वागत छ काठमाडौँमा।
दामी। हजुर
बिदाई हुने बेला नि भइसकेको रहेछ।
आउने अब जाने फेरि
लगभग यहीको जति काठमाडौँमै थिए अरे, तर आज बल्ल हामीलाई भेट्न आउनु भएको छ, खुसी लाग्यो।
त्यही पनि उड्ने बेला अरूलाई उडाएर
अनि फेरि हामी पनि आज जाँदैछौँ गाउँतिर। अब भ्लग पनि हेरिराख्नु भयो होला होइन, गाउँ जाने बेला अब उहाँ पनि यसो भेटौँ भनेर अनि होइन। अरू सबै ठिक छ नि?
सबै ठिक छ। म भेट्न त हिजै हो नि आउन खोजेको,
का साँच्चै यार, हिजो आज किन काठमाडौँमा गर्मी छ भनेको त उता बर्दघाटको गर्मी नै यता आएर रहेछ।
बर्दाघाटबाट गर्मी बोकेर आइदिएर अनि कहाँबाट
अनि
म उता गर्मी बस्ने बानी, यता आएको, यता पनि गर्मी भइदियो फेरि।
हुन्छ।
के गर्नु, लास्टै भएर चाहिँ क्या है।
अहिले त लास्टै गर्मी भएको छ अहिले काठमाडौँमा।
त्यही त हाई रेकर्डै भयो भन्ने न्युजमा हेरेको थिएँ मैले नि।
एकदम गर्मी छ। उता कति छ डिग्री?
उता 40 होला,
40 छ। त्यो यहाँ पहिला 20 थियो, अहिले 30।
यहाँ 32 छ, उहाँ 40 छ। अनि
उता 40 थियो, यता 20 थियो पहिला। हिजो आज चाहिँ 32, 32
32 पुगिसक्यो यहाँ।
यहाँ आज रेकर्ड आयो कि रुटिनमा नेपाल बन्दमा हाइएस्ट अरे
30 33 छ।
ए भगवान्,
32 32।
32 डिग्री सेल्सियस अरे।
पोखरामा झन् धेरै होला, यहाँभन्दा पोखरा गर्मी रहेछ
पोखरामा कम
पोखरा अहिले शीतल छ काठमाडौँभन्दा।
हो।
कम छ तर यार, उता मजा त शीतल थियो नि।
अस्ति चाहिँ फेरि पोखरा गर्मी थियो क्या।
यसो गरौँ न, गफै गर्ने भने यो बन्द गरौँ।
अब ल गाइजहरू हामी आइयो है।
होइन कि त यो भ्लग गरौँ कि
अनि यो कलेक्सनहरू चाहिँ हेर्नु सक्नुहुन्छ, यही नै हो ट्याक्क लाएर उहाँले चाहिँ कपडा लाएर त्यहाँ पनि उहाँले पनि लाउनु एकचोटि त होइन,
के चाहिँ?
केटीको
कुर्ता यही हो।
यो लगाएको थिएँ कि त्यो एउटा ट्रेन्डिङ चलेको थियो नि, त्यो हल्का हाँस्नुपर्छ भन्ने गीतमा कि त्यो ट्रेनमा लगाएको थिएँ।
यो कति धेरै बयान मात्रै गर्छ अनि
जो
त्यही त के, म त यो त केटाको त होइन जस्तो लाग्यो फेरि, किन लाउनु भयो भनी सोचेको थिएँ कि।
म यसो त्यो उ गरेको है, भ्लगमै बनाएर हाल्दैछन् भने भ्लग पनि हेरे होला।
त्यही त त्यही देखेको थिएँ कि यो कपडामा।
अनि किन बनाउनु भयो त न।
ठिक छ। त्यो यस्तो यो बिजनेस गर्न थालेपछि सबै कुरामा हात हाल्नुपर्छ होइन। यो लेडिज कपडा त अब केटाले पनि लाउनु पऱ्यो नि त कहिले कसो होइन।
नर्मल भयो नि होइन, भिडियोको लागि होइन, देखाउनु पऱ्यो यसरी।
त्यो बिजनेस गरेपछि त होइन अलिअलि त भइहाल्छ।
ल गाइस त्यही हो, अब हामी एकछिनमा चाहिँ निक्लिनु पर्ने हुन्छ, हामी अलिक फेरि भेटौँ है त। गाइस अब चाहिँ हामी निक्लिसक्यौँ यहाँदेखि चाहिँ। अनि बहिनी ज्वाइँहरू पनि जाँदै हुनुहुन्छ यहाँदेखि चाहिँ। उहाँहरू पनि अब उता आफ्नो उता कुन ठाउँमा जाने भन्नुहुन्छ, अनि हामी पनि तिन कुनैसम्म चाहिँ सँगसँगै भइन्छ भनेर चाहिँ सँगसँगै हिँड्यौँ। अगाडि अगाडि उहाँ हुनुहुन्छ भने हामी पछाडि पछाडि छौँ स्कुटीमा। बिस्तारै बिस्तारै उहाँ भ्लग गर्दै हिँड्नुभयो। उता नि भ्लगर बन्यो, यता नि भ्लगर, भ्लगरको भेट भयो। यस्तै मजा आउँछ कि आफ्नो फ्यामिलीहरूसँग भेट्नु जाँदाखेरि जस्तो हुन्छ नि। हामी चाहिँ एउटा क्रेजी टिम नै त्यही हो, टिम हो नि त सबैजना। त्यही भएर एकअर्कासँग भेट्दाखेरि चाहिँ अति रमाइलो लाग्छ।
मलाई धेरै पछि हजुरले खुसी पनि देख्नुभयो होला उहाँलाई भेटेपछि चाहिँ। अनि रञ्जित दाईसँग पनि मैले भेट्छु भनेको थिएँ, रञ्जित दाई चाहिँ अहिले सुटिङमा हुनुहुँदैछ, अनि त्यही भएर चाहिँ भेट्नु पाएन, त्यसको लागि I'm sorry गाइजहरू। अब म नेक्स्ट टाइम मिल्यो भने अथवा अब आज भोलि पर्सि पनि मिल्यो भने चाहिँ म भेट्नेछु, हजुरहरूलाई देखाउने छु है त गाइज। सो गाइज हामी चाहिँ पुगिसक्यौँ, अब चाहिँ हामी जान थालेको। उहाँहरू चाहिँ यहाँदेखि सिधै जानुभयो, हामी चाहिँ कोटेश्वरदेखि अब राइट जानुपर्ने हुन्छ, किनकि हामी जाने चाहिँ उता के अरे पाटन दरबारतिर जाने हो नि त हामी, त्यही भएर हामी चाहिँ अब यहाँदेखि यता राइट जान्छौँ।
पाटन दरबार स्क्वायर।
उहाँहरू चाहिँ सिधै जानुभयो, हामी गएको थियौँ नि भक्तपुर, हो त्यताको बाटो जानुभयो उहाँहरू चाहिँ। हाम्रो बिदापातै भ्याइयो यहाँदेखि चाहिँ है त। गाइज हामी चाहिँ पाटन दरबार चाहिँ आइसक्यौँ। देख्नु सक्नुहुन्छ हजुरले, दरबार चाहिँ यही नै हो। यसो देख्नुहुन्छ जता गए पनि बबाले बबाल जस्तो सेम त भक्तपुर गए जस्तै रहेछ यो पनि
अलिअलि भक्तपुर
होइन, सेम सेम के त्यो मन्दिरहरू हेर्दाखेरि चाहिँ, अनि यो इँटाहरू हेर्दाखेरि चाहिँ सेम सेम लाग्यो मलाई पनि
यो पनि दरबार हो, यो पनि दरबार हो। अनि
होइन। त्यही पनि
भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर,
अलिकति भए पनि फरक भइदिएको हुन्थ्यो नि त,
अलिकति त फरक छ र। हामी यसो हेर्दा मात्र डिफ्रेन्ट हो के,
बाहिरको लुक्स भनेको के भित्रको त फरक भइहाल्छ जो,
बाहिरकै लुक्स पनि फरक छ के, हामीलाई सेम लागेको हो।
अलिअलि हो कि अलिअलि यो चित्रहरू फरक छ कि त्यही हो।
बुई चुडा बाँडेको।
अरू चाहिँ त्यही हो। अब एकछिन हामी मजाले यहाँ घुम्छौँ होइन, के के हुन्छ कता कता हजुरहरूलाई पनि देखाउँला होइन।
परिवार नयाँ अगाडि पुरै
सो गाइस यहाँ चाहिँ के भयो कुन्नी म हेर्दैछु के भयो भनेर देखाउँछ अगाडि, सायद 84 भएको जस्तो लाग्यो मलाई। हुन त यो नेवारीहरूको केही होला होइन, 84 चाहिँ भएको होला क्या होइन र? के हो र त्यो मान्छे 84 भएकै होला क्या, बुढो मान्छे हुनुहुन्छ त ऊ। त्यो अनि कति वर्ष पुगेको होला, थुप्रै पुगेको होला।
उहाँलाई थाहा होला। त्यो 360 क्यामेरा हो नि, दामी छ कसले
जब चाहिँ हामीले यो ठाउँको चाहिँ चटपट टेस्ट गर्न थाल्यौँ, किनेर लिएर आएको थियौँ, अब चाहिँ हामी खान्छौँ। कस्तो हो के छ, खासै गतिलो छ जस्तो लागेन मलाई हेर्दाखेरि त,
कस्तो
खासै छैन, खासै लागेन मलाई, चिल्लो धेरै।
उतातिर कि मिठो तर चटपट त।
हाम्रोतिर बरु अलिकति यहाँ पनि कुनै ठाउँ छ होला स्पेसल पाउने, तर हामीले किनेको ठाउँमा चाहिँ खासै स्पेसल लागेन, चिल्लो धेरै खायो क्या।
फ्लेभरहरू टेस्ट त्यस्तो खासै केही आएन क्या, अमिलो न पिरो भुजा चबाए जस्तो भयो यार।
अहिले हामी यतै घुमिरहौँ। सिन त जता हेऱ्यो भने राम्रो छ, यिनी पनि राम्रो, मान्छे पनि राम्रो, पुरै टुरिस्ट एरिया भएको अरे, सबै टुरिस्ट टुरिस्ट आउने, टाइम पास चाहिँ हुने रहेछ यहाँ। सो गाइस हामी चाहिँ घुम्दै थियौँ, पानी आइहाल्यो जस्तो देख्न आउँछ रेनकोट
Head northwest on Satyamohan Joshi Marg toward Yala Rayaku Marg, then turn left onto Yala Rayaku Marg.
एकछिन भले भले चुप।
Turn left onto Yala Rayaku Marg.
यो म्याप फेरि Map on गरेको अनि कराएको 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 गरी हामीलाई पनि थाहा लोकेसन अलिअलि तर सिकाउनु पर्छ भन्ने लास्टमा त्यसले सिकाएको बाटो हिँडिरहेको म हिँड्न चाहिँ पुरै पानी पऱ्यो हेर्नु नि यस्तो
In 800 meters, you will arrive at your destination.
भयो के हिँड्न पानी पऱ्यो पुरै पुरै यस्तो छ पानी परेर है। मैले पनि ठुलो पानी पऱ्यो भने मैले पनि रेनकोट लगाइहाल्छु, अझै परेको छैन नि त, त्यही भएर म यत्तिकै बसिरहेको यहाँ।
Joshi Marg toward Bhumi Lajima Marg, Dagul Road.
फेरि यस्तो छ यहाँ।
Continue on Satyamohan Joshi Marg for 800 meters.
घाम पनि लाग्यो गाइस फेरि। ओ हान्यो पानीले भ्याच्ची भ्याज यार।
यार
ओ ठुलो परेको पनि पानी पऱ्यो एक्कासी।
के हेर्नु न यहाँ खोप्ला उडा ठुल्ठुलो हो कि। यो मेरो सिसा झार्नु चाहिँ भित्रपट्टिको
आएको।